आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, सत्तारूढ नेकपा एमाले भित्र प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति र पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी समूहको विवाद उत्कर्षमा पुगिरहेको देखिन्छ। आज मैले एमाले भित्र भुसको आगो झैँ सल्किरहेको यो विवाद कहाँ पुगेर टुङ्गिएला भन्ने विषय उदिँदै राष्ट्रिय राजनीतिमा बहस गर्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ वामपन्थी नेता युक्त प्रसाद भेटवाल। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
मैले तपाईँलाई अघि विषयवस्तु प्रवेश गराएँ। तपाईँ एमालेलाई लामो समय राजनीति गरेर अहिले चस्मदित गवाह भन्छ नि, हेरिराख्नु भएको छ बाहिरबाट। यो विवाद कसरी लिनुहुन्छ? यो भित्र पाकिरहेको विवादलाई, अहिले पन्पिरहेको।
विगतको पृष्ठभूमिलाई नहेरिकन नबुझिकन चाहिँ वर्तमानलाई बुझ्न कठिन हुन्छ। अनि विगत र वर्तमानलाई सही सही ढङ्गले, तथ्यपरक ढङ्गले बुझेपछि मात्रै आगतको बारेमा सही अनुमान वा आङ्कलन गर्न सकिन्छ।
मैले तपाईँसँग आज किन वार्ता गरिरहेको छु, मदन भण्डारीसँग तपाईँ लामो सङ्गत गर्नुभएको मान्छे, खास मैले दर्शकले थाहा पाउने गरी तपाईँ खास मान्छे मदन भण्डारीको त्यति बेला अलिकति खोलिदिनुहोस् न पाटाहरू।
हजुर, त्यो त हो।
एमालेमा चलिरहेको यो भुसको आगो चाहिँ भने भित्रभित्र सल्किरहेछ नि, त्यो कसरी दन्किने हो त्यो चाहिँ परिणामले देखाउला। यसको भित्री कारण के हो?
दीपकजी, यो विषय चाहिँ नेपालको अहिले समग्र राजनीतिक आन्दोलनको, त्यसमा पनि लेफ्ट मुभमेन्टको, प्रगतिशील मुभमेन्टको, देशभक्तिपूर्ण आन्दोलनको पक्षधर शक्तिहरूको बिचमा चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न बनेर अहिले उपस्थित भएको छ। यसले चाहिँ नि समग्र राजनीतिलाई प्रभावित पारेको छ र यसले इन्टरनेसनल रूपमा पनि अन्तर्राष्ट्रिय भौगोलिक राजनीतिलाई पनि यसले प्रतिबिम्बन गरेको छ। यसको निर्णायक र
यो ओली र विद्याजीको विवादको मात्रै विषय होइन यो।
विषय होइन, यो शक्तिको चासोको दृष्टिकोणको नेपालको अहिलेको वर्तमान अवस्थालाई हेर्ने, विगतका परिवर्तनका परिघटनाहरूलाई कसरी हेर्ने, अहिले विकसित भएका सारा घटनाचक्रहरूलाई कसरी हेर्ने र यसको कमान्ड, राजनीतिको कमान्ड, यसको समग्र शासन बागडोरको कमान्ड चाहिँ नि कस्ता मान्छेको हातमा जाने हो भन्ने बारेमा चाहिँ नि यो पनि प्रतिबिम्बन भएको छ यो विवादमा भन्ने मलाई लाग्छ।
यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको लडाइँदेखि लिएर गएर
दुईटा पक्ष हेर्नुहोस् न, इतिहासलाई पल्टाएर हेर्ने हो भने जतिखेर माले पार्टी बन्नुभन्दा अगाडिको पृष्ठभूमिलाई हेर्नुहुन्छ भने यसलाई झापा सङ्घर्षले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको छ 28 सालको।
28 साल
त्यहाँ प्रयोग भएको जुन लक्ष्य थियो, उद्देश्य थियो, आकाङ्क्षा थियो, त्यो त पवित्र थियो। श्रमिक वर्गको, किसानको, मजदुरको, महिलाको, देशभक्तहरूको चाहिँ हितको निम्ति राज्य सत्ता, नयाँ राज्य सत्ताको स्थापनाको कुरा थियो हेर्नुहोस्।
गर्ने भनिएको थियो,
तर त्यसमा जुन तरिका अपनाइयो, सङ्घर्षको रूप जुन अपनाइयो, त्यो चाहिँ के थियो त? त्यो त चाहिँ नि चाइनाको चाहिँ सांस्कृतिक क्रान्तिबाट कम्युनिस्ट आन्दोलनको त्यो कठोर अन्तरसङ्घर्ष सांस्कृतिक क्रान्ति चलेको बेलाको र यतातिर नक्सलवादी आन्दोलनको प्रभावबाट अभिप्रेरित भएर त्यो गएको थियो।
हिंसा थियो, त्यो व्यक्ति हत्यामा गयो त्यो।
त्यसले कहाँ गर्यो त्यो भन्नुहुन्छ भने राज्य सत्ताको असली स्वरूपलाई बुझ्ने र त्यसलाई विकल्पमा कसरी लिएर जाने भन्ने राजनीतिक, दार्शनिक होइन, अब विचारको तहमा, अर्गनाइजेसनको तहमा, सामाजिक जीवनमा खेल्नुपर्ने भूमिका र शक्ति विन्यास गर्नुपर्ने कुराभन्दा पनि तत्काल के गरियो त भन्दा वर्गशत्रुलाई खतम गर्ने।
अब अहिले एक
मैले यहीँनिर तपाईँलाई थोरै भन्न चाहेको कुरा के भने यसको विकसित रूप के गर्यो त भन्नुहुन्छ भने यसका कमी कमजोरीका बावजुद यसले मुलुकलाई परिवर्तन गर्न चाहने शक्तिलाई नयाँ एउटा ऊर्जा दिने काम गर्यो।
ऊर्जा दियो,
त्यहाँ वरिपरि सङ्गठित हुने क्रममै मदन भण्डारीहरू, अब मुक्ति मोर्चा समूह जो पुष्पलालबाट सांस्कृतिक समूह छुटेर आउनु भएको थियो, जीवराज आश्रितहरू होइन, मोदनाथ प्रसिद्ध लगायतको पङ्क्ति जुन थियो, त्यो पङ्क्ति आइसकेपछि त्यहाँभित्र चाहिँ नि विचारको, विचार सङ्घर्षको, दृष्टिकोणको, अन्तर्विरोधको बारेमा र समग्र राजनीतिको बारेमा लेफ्ट मुभमेन्टले, वामपन्थताले अथवा प्रगतिशील शक्तिले वा कम्युनिस्ट शक्तिले के भूमिका खेल्ने भन्ने बारेमा चाहिँ लामो एउटा विचार द्वन्द्वको, कार्यक्रमको द्वन्द्वको सङ्घर्ष चलेको छ।
फुटेर चाहिँ आउनुभयो उहाँहरू। म त्यहाँ लाँदै थिएँ। अहिले एमालेको जग भनेको झापा आन्दोलन हो नि त होइन? अहिले केपी ओली त्यही जगमा अहिले प्रधानमन्त्री हुनुहुन्छ मुलुकको, यो त सत्य।
त्यस्तै देखिन्छ।
त्यही जगमा विद्या भण्डारी राष्ट्रपति हुनुभयो, यो त सत्य हो होइन?
त्यति मात्रै चाहिँ होइन, तर त्यसको सुरुवातकालीन महत्त्वपूर्ण परिघटना त त्यही नै हो।
त एउटा जगको कुरा गर्नु होइन। त्यसपछि मदन भण्डारीको एमालेमा उदय भयो र उहाँको दुःखद अवसान भयो।
होइन, मदन भण्डारीको बारेमा कुरा गरिरहँदा के बुझ्नुपर्छ भने उहाँ चाहिँ सृजनात्मकताको पक्षपाती हुनुहुन्थ्यो। विषयवस्तुलाई एउटा एङ्गलबाट मात्रै हेर्ने र निष्कर्षमा पुग्ने अनि आफूलाई आफ्ना दृष्टिकोणहरू बनाउने र व्यवहारलाई पनि निर्देशित गर्ने ठाउँमा हुनुहुन्न थियो उहाँ। उहाँको विशेषता नै त्यो थियो क्या सानैदेखिको। र उहाँ जब माले पार्टीमा आउनुभयो, कोअर्डिनेसन केन्द्र हुँदै माले निर्माणमा, त्यही कुराले उहाँलाई चाहिँ माले निर्माणको व्यवस्थापकीय कामको जिम्मेवारी पनि त्यहीँ दिएको थियो र उहाँकै गाउँमा उहाँकै व्यवस्थापनमा माले पार्टी 2035 साल पुस 11 गते जन्मिएको थियो। त्यसपछि उहाँले माले पार्टीको जिम्मेवारी पाउँदै पाउँदै कहाँ पुग्नु भएको थियो त भन्नुहुन्छ भने कोशी अञ्चलको चाहिँ नि इन्चार्जसम्मको जिम्मेवारी पाउनु भएको थियो। 39 सालको परिघटना जे माले पार्टीमा घट्यो त्यसको पृष्ठभूमि भनेको 37 सालमा भएको फागुनमा भएको पूर्ण बैठक जुन थियो सातौँ पूर्ण बैठक त्यहाँ देखिन्छ। अब त्यहाँ चाहिँ विचारको ठुलो बहसहरू चलेको छ क्या।
कुन बाटो तय गर्ने भन्ने
त्यसमा चाहिँ नि आधारभूत अन्तर्विरोधहरू नेपाली समाजको, नेपाली जनताको हल गर्नुपर्ने अन्तर्विरोध या समस्या के हो भन्ने बारेमा र त्यसको अभिव्यक्त हुने मूल अन्तर्विरोध चाहिँ के हो र त्यसलाई ठिक ढङ्गले बुझ्ने र नाराहरू निरूपण गर्ने कुरामा, कार्यक्रम निरूपण गर्ने कुरामा
तपाईँले अहिले मलाई लान खोज्नुभएको यो अहिले देख्दा राष्ट्रपति, पूर्व राष्ट्रपति विद्या भण्डारी सदस्यता रिन्यू गर्ने, एमालेको नेतृत्वमा पुग्ने भन्नाले केपी र विद्याको व्यक्तिगत टसल सैद्धान्तिक कुरै हो यो विवादको पछाडिको कारण।
यसका पछाडिका केही बाहिरबाट हेर्दाखेरि त केही व्यक्तिगत इगोका प्रश्नहरू पनि होलान्, एउटा सानो समूहहरूको बिचको टकराव जस्तो पनि लाग्ला मान्छेलाई, बुझ्नु भएन। एउटा शक्तिको ठाउँमा अर्को शक्ति आउने कुरा सामान्य परिघटनाको रूपमा पनि लिएला यसलाई। तर यसको सारतत्त्वको कुरा हेरिरहँदा अहिले विद्या भण्डारी किन राजनीतिमा आउनुभयो, यसलाई हेर्दाखेरि चाहिँ के देखिन्छ भने पार्टीले अङ्गीकार गरेका नीतिहरू जे छन्, पार्टीले अङ्गीकार गरेको कार्यक्रम जे छ, पार्टीले अङ्गीकार गरेको पक्षधरता जुन छ, राजनीतिक गतिविधिको लक्ष्यसहितको मार्गको बारेमा, कार्यक्रमको बारेमा, दृष्टिकोणको बारेमा, उसका नेता कार्यकर्ताहरूको क्यारेक्टरको बारेमा, जनवर्गहरूलाई कस्तो खालको चाहिँ सम्बन्ध उनीहरूसँग राखेर कुन वर्गको हित र कुन वर्गको अहितमा, निषेधमा चाहिँ जाने हो, 90% श्रमजीवी वर्गको हितमा चाहिँ लिडरसिप कसरी चाहिँ नि अगाडि जाने हो, कार्यक्रम कसरी अगाडि जाने हो भन्ने बारेमा चाहिँ नि हिजो मदन भण्डारीले चलाउनु भएको अन्तरसङ्घर्ष र उहाँले गर्नुभएको सृजनात्मक प्रयोग, जस्तो उहाँले भन्नुभयो नि 49 सालमा, तपाईँहरूलाई थाहा छ नि त, पार्टी बाहिर आइसकेपछि के गर्नु त भन्दा उहाँले विचारहरूलाई, दृष्टिकोणहरूलाई, कार्यक्रमलाई, सिङ्गो मुलुकको चाहिँ नि अब विकास र समृद्धिलाई कुन दिशामा लिएर जाने त, कम्युनिस्ट आन्दोलनले कसरी हल गर्ने त भन्ने बारेमा जे विचारहरू अगाडि सार्नुभयो, जुन बहसको रूपमा उहाँ आउनुभयो, उहाँ त के गर्नु त भन्दा पार्टीको आन्तरिक जीवनमा मात्रै होइन नि, उहाँले त सेन्ट्रल कमिटीमा मात्रै बोल्न अहिले जस्तो बोल्न नदिएको छ नि, त्यहाँ बोल्ने मात्रै होइन नि, त्यहाँ त उहाँले त पार्टी सदस्यसम्म दस्तावेज पुर्याउनु भयो नि त, उहाँले त ओपन गर्नुभयो बाहिर र के भन्नुभयो, अरूलाई छलफललाई के गर्नुभयो, विकेन्द्रित गर्नुभयो र त्यहाँबाट आएका विचारहरू।
मदन भण्डारीको छलफललाई केन्द्रित गर्नुभयो। अहिले एमालेमा
अब केन्द्रीकरणको कुरा छ यहाँ, पार्टी सदस्यले बोल्ने कुरा त कतै जाओस्, त्यहाँको चाहिँ जिम्मेवार लोकल बडीका तलका बडीका मान्छेहरूले चाहिँ नि जिल्ला कमिटीदेखि उँधोका वा जिल्लै कमिटीमा
केन्द्रीकृत सदस्यताबाटै निकालिदिने। कता एउटा स्टाटस लेख्यो भनेर कृपासु शेर्पालाई पनि स्पष्ट सोधेको छ, शेरधनजीहरूको नेतृत्वमा भन्ने सुने कुरा आइरहेछ बाहिर।
होइन। अहिले त के भयो भन्नुहुन्छ भने बहुदलीयताको प्रश्नमा जुन पार्टीको आन्तरिक जीवन कसरी चलाउने भनेर मदन भण्डारीले जुन विचारको 2049 सालमा भएको पाँचौँ महाधिवेशनबाट जे कुरा निरूपण गर्नुभयो नि, केही आधारभूत कुरा निरूपण गरिएको थियो क्या त्यो बेलामा, त्यसको म त प्रतिनिधि पनि हुँ, त्यसको व्यवस्थापन गर्ने यहाँको चाहिँ राजकीय प्रज्ञा प्रतिष्ठानको व्यवस्थापन समितिको म कोषाध्यक्ष पनि हुँ फेरि, बुझ्नु भएन। त्यतिखेर मदन भण्डारीका ती विचारहरू आइरहँदा उहाँसँग छलफल चलाएर हाम्रा ठाउँबाट दिन सक्ने सहयोगहरू, मद्दतहरू, विचारहरू पनि दिएको मान्छे हुँ।
अब मैले इतिहास जोड्दा तपाईँ 26 भोटले चुनाव हार्नुभयो झापामा होइन, हराइयो, तपाईँको महत्त्व छ।
अब मैले त्यहाँ त पब्लिकले त त्यो कठिन बेलामा पनि मलाई त 200 मत बाहिर निकालियो, भनेको 100 मत काउन्टिङ
चक्र बास्तोलासँग तपाईँलाई चाहिँ
गरेको उता हालियो, 100 बाहिर निकालियो, 200 मत गडबड गरेर 26 भोटले हारेको भनेर घोषणा गरियो।
हराएको तपाईँको 56 सालको कुरा यो, 56 सालमा।
56 सालको कुरा
नभए तपाईँ त्यो चुनाव नहराएको भए राष्ट्रिय राजनीतिमा एमालेको नेतृत्वमा तपाईँ पुग्न पनि सक्नुहुन्थ्यो थियो होइन?
त्यो सम्भावना थियो त। त्यही सम्भावना देखेर नि अनि के गरियो त भन्नुहुन्छ भने पार्टीभित्रको मेजर शक्तिले, मूल पात्रले र अब कङ्ग्रेसको चाहिँ गिरिजाप्रसाद चक्रप्रसादजीले र भारतीय शक्तिले पनि के गर्यो त भन्नु भने त्यहाँ हस्तक्षेप गर्यो। राति चाहिँ नि अब बत्ती निभाइयो, हेर्नुहोस् अब काउन्टिङको अन्तिम बेलामा बत्ती निभाइयो, 8 जना मान्छेहरू पेनिट्रेट गरियो, पैसा बाँडियो। अब म बाहिर यसो निस्किएको थिएँ, मलाई त्यहाँ रिभल्भर तेर्स्याइयो। चक्रप्रसाद बास्तोलाले एकातिर हात मिलाएर बधाई दिएर चाहिँ नि नेपालको राजनीतिमा उदा हुनुभयो, पहिलोचोटि इलेक्सनमा आएर हामी जस्ता मान्छेलाई हराएर भनेर भन्नुभयो। अर्कातिर एकैछिनमा रिभल्भर लिएर गोली हान्न पठाउनु भएछ। अब भित्र बत्ती निभाएर 200 भोटको गडबडी गरेर 26 भोटले हारेको भनेर घोषणा गराइयो।
मैले यो कुरा किन जोडाइरहेको छु भने आज हामी कोसँग, दर्शक दीर्घाले पनि के थाहा पाउनु भने कोसँग हामी वार्ता गर्दैछौँ भन्ने कुरा। त्यसपछि तपाईँको एमालेको नेतृत्वसँग केही असहमतिहरू रहे, पार्टी मेरो पक्षमा उभिएन भन्ने तपाईँको त्यही हो नि त।
त्यो त पार्टी स्वयं नै के गरेको थियो भन्नुहुन्छ भने 50 सालपछि चाहिँ नि नेतृत्वको प्रश्न चाहिँ गम्भीर रूपले उपस्थित भयो। एउटा देशभक्ति भावना भएको विचार, दृष्टिकोण, कार्यक्रम, जीवनशैली, कार्यशैली, जनतासँगको चाहिँ नि अर्गनाइजेसन गर्ने कला भएको एउटा महत्त्वपूर्ण लिडरलाई के गरियो त भन्दा हत्या गर्ने काम गरियो। त्यसपछि के भयो त नेतृत्वको सङ्कट थियो। त्यो सङ्कटलाई नै हेर्दै हामीहरूले चाहिँ के गरेका थियौँ भन्दाखेरि चाहिँ नि उहाँका विचार अनुरूपको, उहाँको आदर्श अनुरूपको, पार्टीका लक्ष्य अनुरूपको काम गर्नुपर्छ भनेर हामी लागेका थियौँ। त्यही कारणले म
तर नेतृत्व त्यो दिशामा थिएन।
नेतृत्व त पहिला त थियो उहाँको विचारबाट, तर त्यही बिचमा चाहिँ कस्तो भयो भन्नुहुन्छ भने त्यो अब यहाँनिर के आयो त दुइटै कुरा भन्नुहोस् न, देशमा आएको राजनैतिक परिवर्तनलाई संस्थागत गर्ने र जनवर्गको 90% जनताको हितमा चाहिँ नि कसरी राज्य संयन्त्रलाई प्रयोग गर्ने भन्ने बारेमा, यहाँनिर एउटा अबको राजनीतिक प्रणाली कस्तो हुने भन्ने बारेमा है।
महाकाली सन्धि पुग्दासम्म विसर्जित भयो त्यो नेतृत्व होइन? सेटेलाइटबाट बिजुली बेच्नेदेखि लिएर खर्कौँसम्मको सपना बाँडियो।
अब देशभक्तिको अर्को कुरा थियो। नेपालको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको दुईटा पक्ष छ। एउटा चाहिँ नि प्राकृतिक स्रोत साधनको पक्ष छ हेर्नुहोस् अब, अर्को चाहिँ नि हाम्रो इतिहासको गौरव गाथा छ, स्वतन्त्र रहेको देश छ, स्वतन्त्रताको पक्षपाती नेपाली जनहरू छन्, मेहनती छन्, परिश्रमी छन्। मानिसमा भएको त्यो एउटा महत्त्वपूर्ण पक्ष र प्रकृतिले दिएको यो अपूर्व जुन वरदान छ, यही बेलामा भारतीयहरूले के गरे त भन्नुहुन्छ भने यहाँ चाहिँ नेपाललाई अब जसरी पहिला कोशी गण्डकीको बारेमा उनीहरूले होइन टनकपुरको सम्झौता गरेर उनीहरूले प्राकृतिक स्रोत साधनलाई नेपाली जनताले प्रयोग गर्न नपाएर उनीहरूले प्रयोग गरेका थिए, यसको निरन्तरता दिनलाई बदलिएको परिस्थितिमा पनि उनीहरूलाई त्यस्तै पात्र चाहिएको थियो।
तपाईँको एमाले त्यति बेला डर लाग्यो गरी फसेकै थियो होइन, फसाइएकै थियो एमालेलाई।
त्यो त तपाईँले घटनालाई हेर्नुहोस् न, मदन भण्डारीले चाहिँ नि संसदमा राख्नुभएको महाकालीको बारेको त्यहाँ विचारहरू आज पनि त कति सान्दर्भिक र सही छन् हेर्नुहोस् न।
मदन भण्डारीले त्यो विचार राख्नुभयो, तर पार्टी उहाँको रहस्यमय राजढुङ्गामा रहस्यमय मृत्यु हत्या पछि
महाकालीकै तपाईँ भन्नु न, महाकालीमा सिमानाको बारेमा आज यो समस्याको पछाडिको कारण के हो भन्नुहोस् न। दुईटा कारण देखिन्छ। 2022 सालमा जब यतातिर यो उत्तरी सिमानाका सबै भारतीय सेनाहरूलाई हटाउने काम जुन राजा महेन्द्रले राम्रो
26 सालमा कीर्ति विष्ट प्रधानमन्त्री हुँदा
काम गर्नुभएको थियो, त्यही बेलामा के गर्नुभयो त भन्दाखेरि चाहिँ नि त्यहाँ पनि थियो एउटा क्याम्प त भारतीयहरूको, त्यो क्याम्पलाई हटाउनु भएन। सामरिक दृष्टिकोण लिएर त्यो मानसरोवर जानका निम्ति, कैलाश पर्वत जानको निम्ति जे भारतीयहरूको त्यो इन्ट्रेस्ट थियो, त्यो इन्ट्रेस्टका अगाडि चाहिँ
आज लिम्पियाधुरामा हाम्रो जुन सीमा विवाद छ अहिले हामीले सूचना निकाल्नु त यो महाकाली सन्धि नै हो कारण होइन, किनभने हामीले मुहान टुङ्गो नलाइकन
त्यसका पछाडिको त महाकाली मात्रै रहेन, मैले तपाईँलाई अर्को तथ्यमा पनि लाँदैछु नि। राजा महेन्द्रले त्यो बेलामा के गर्नुभयो त भन्दाखेरि जसरी उत्तरी मतलब मनाङ मुस्ताङका चेकपोस्टहरू, अन्य ठाउँका चेकपोस्टहरू हटाउने काम जुन गर्नुभयो, त्यही बेलामा यसलाई पनि हटाउने अडान किन राख्नु भएन?
18वटा चेकपोस्ट
त्यो राजतन्त्रबाट राजा महेन्द्रबाट गएको भुल थियो। त्यो भुलमा पछि आएर के भयो त भन्नुहुन्छ भने जहाँ यिनीहरू थिए त्यहाँ त साँचो महाकालीको सिमाना पहिला छुट्याउँदाखेरि के हुन्थ्यो, त्यो भूमि त पुरानो दस्तावेजहरूले, नक्साहरूले, सन्धिहरूले हाम्रो हुन्थ्यो।
हाम्रो हुन्थ्यो।
यो त मुद्दा त कहाँ छ त भन्नुहुन्छ भने त्यतिखेरै भन्नुहोस् न, त्यहाँ
पानी कहाँबाट आयो भन्ने टुङ्गो नलाइकन
धामी हुनुहुन्न थियो त्यहाँ त्यतिखेर त्यो प्रेमसिंह धामी, जसले चाहिँ नि त्यहाँ मेहनत गरेर, अरू साथीहरूले पनि मेहनत गरेर, आरसी रुमसालीहरूले मेहनत गरेर होइन, जुन तथ्यहरू ल्याउनु भएको थियो त्यसपछि एमाले के गरेको थियो, मदन भण्डारीले के गर्नुभएको छ त भन्दा त्यहाँको तथ्यलाई उजागर गरेर संसदमा राखेर सीमाको विवाद पनि, पानीको विवाद पनि, अन्य अब हुन सक्ने सम्भावित सन्धि सम्झौतालाई पनि जे हो तथ्यका आधारमा निरूपण गर्नुपर्छ भनेर राख्नुभयो।
प्रेमसिंह धामी काठमाडौँलाई काला पानी किन दुख्दैन,
यसले भारतीयहरूलाई के गर्यो, खालि महाकालीको प्रश्न मात्रै होइन, नेपालको समग्र चाहिने जुन
सन् 1950को सन्धिदेखि उहाँको एउटा दृष्टिकोण थियो,
प्राकृतिक अब उहाँको दुईटा कुरा थियो।
पुनरावलोकन
अब कुनै पनि हालतमा विदेशीहरूसँग झुकेर हाम्रो राष्ट्रिय स्वार्थहरूलाई चाहिँ तिलाञ्जली दिनुहुन्न भन्ने थियो एउटा कुरा। अर्को, पुराना सन्धि सम्झौताहरूलाई चाहिँ समानताका आधारमा, दुई देशको पारस्परिक हितको आधारमा, जनताको हितको आधारमा यसलाई पुनर् होइन एउटा चाहिँ संयोजन गर्नुपर्छ, पुनर्नवीकरण गर्नुपर्छ भन्ने थियो। अब यो कुरामा पछि गएर मनमोहनले त्यसलाई अलिकति के गर्नुभयो त भन्दाखेरि चाहिँ त्यो भ्रमण बेलामा पनि यो कुरालाई उहाँले प्रतिनिधित्व गर्नुभयो यो विचारको।
उठाउनु भयो
तर यही बेलामा के भइदियो त भन्नुहुन्छ भने भारतीय शासकहरूले पनि यहाँ के गरे र देशभित्रका रिएक्सनरी फोर्सेसहरूले पनि के गरे भन्नुहुन्छ भने उनीहरूले चाहिँ मदन भण्डारीको लिगेसी बोकेको लिडरसिप नआओस् भन्ने चाहे र कोही त्यता जान चाहन्थ्यो भने पनि मदन भण्डारी जस्तै हुन्छस् भनेर धम्की दिने काम गरे।
मदन भण्डारीले।
यहीँनिर स्वार्थ र डरको कारणले के गर्नुभयो नेताहरूले चाहिँ के सम्झौता गर्नु
पछि मदन भण्डारीको हत्या महाकाली सन्धिसँग जोडिन्छ,
है त जगजाहेर कुरा छ त। अनि मदन भण्डारीका क्रान्तिकारी विचारहरू, मदन भण्डारीले अगाडि सारेको कार्यक्रम, मदन भण्डारीले अगाडि सारेको विचार र मदन भण्डारीले अगाडि सारेको देशभक्ति,
किनभने उहाँ हुनुभएको भए त्यो सन्धि हुँदैन थियो। तपाईँलाई म आज एउटा कुरा चाहिँ तपाईँलाई आग्रह गर्छु कि तपाईँ मदन भण्डारीको हत्याका बारेमा पार्टीले राम्ररी छानबिन गरेन, यो विषय चाहिँ जसरी उठाउनु पर्छ उठाउने भन्ने मत दर्ज गर्ने मान्छे हो तपाईँ।
मैले त्यतिखेर पनि त्यसको त प्रोटेस्ट गरेँ नि त। मैले त त्यो तपाईँ भन्नुहोस् न, मदन भण्डारी हत्या विरोधी आन्दोलनमा
किन यो किन गरेनन्? केपी ओली आज 4 पटक प्रधानमन्त्री हुनुहुन्छ, स्वयं विद्या भण्डारी 2 पटक राष्ट्रपति हुनुभयो, माधव नेपालले 54 सालमा पनि एकपल्ट पार्टी फुटाउनमा बरु भूमिकै खेल्नुभयो, अहिले त पार्टी फुटाएरै हिँड्नुभयो। किन यो मारिदिन्छु भनेका छन् अथवा उहाँहरूलाई थ्रेट छ?
अनि यो भइदियो के भन्नुहुन्छ भने नेपालको राजनीतिक परिवर्तनको जुन सङ्घारबाट 46 सालको परिवर्तनको सङ्घारबाट अगाडि आयो, त्यो बेलामा नयाँ सामाजिक वर्गहरूको र सामाजिक अन्तर्विरोधलाई हल गर्नुपर्ने राजनीतिक प्रणालीको मुद्दा थियो, आर्थिक होइन मोडेलको मुद्दा थियो, वैदेशिक सम्बन्धको कुरा थियो, समाजमा अन्तर्निहित अन्तर्विरोधहरूलाई, सामाजिक विभेदहरूलाई हटाउनु पर्ने थियो, त्यसका निम्ति चाहिँ सांस्कृतिकको कुरा थियो। यो बेलामा के गरियो त भन्नुहुन्छ भनेदेखि चाहिँ मदन भण्डारीलाई चाहिँ ठुलो थ्रेट चाहिँ सिर्जना गरिएको थियो क्या त्यतिखेर। खालि भारतीय शासक पक्षले मात्रै होइन, यतिसम्म कि तपाईँ तथ्यहरूलाई गहिराइमा गएर खोजेर हेर्नुभयो भने देख्नुहुन्छ कि स्वयं त्यहाँको लेफ्टको सुरजित सिंहदेखि लिएर होइन अर्को ज्योति बसुहरूलाई पनि, ज्योति बसु होइन अर्को के अरे
ज्योति बसुको भेटमा त त्यो महाकाली सन्धिका बारेमा मदन भण्डारीले अपमान गरे भन्ने कुरा बाहिरै आयो त्यो कुरा।
होइन त्यो त छँदै थियो उहाँ गएको बेलामा। यहीँ सुरजित सिंहलाई पठाएर के गरियो त भन्नुहुन्छ भने त्यही बागबजारको कार्यालयमा उहाँलाई चाहिँ प्रष्टै ढङ्गले उहाँले के भन्नुभयो भने म चाहिँ तपाईँमाथि जुन खतरा आइलाग्दैछ त्यो खतराबाट तपाईँलाई बचाउनको निम्ति आएको हुँ, त्यो महाकालीको बारेमा तपाईँले यो दृष्टिकोण र भूमिका नखेलिदिनुहोस्, यसो गर्नुभयो भने तपाईँको जीवन पनि के हुन्छ त सङ्कटमा छ। म एउटा चाहिँ नि भाइचारा बन्धुत्वको नाताले आएको हुँ, त्यसैले तपाईँले यो कुरालाई चाहिँ अलग ढङ्गले लिएर जानुहोस् भन्नुभयो। त्यो बेलामा मदनले चाहिँ नि सुरजित सिंह हिँडेर यहाँ बानेश्वर एयरपोर्ट जान आइपुग्ने बित्तिकै उहाँले स्टेटमेन्ट जारी गर्नुभयो र उहाँले के भन्नुभयो, हाम्रो देशको सार्वभौमिकताको बारेमा, हाम्रो देशको अखण्डताको बारेमा, हाम्रो देशको चाहिँ होइन शासन सञ्चालन गर्ने सवालमा तपाईँहरू ठुलो देशको ठुलो पार्टीको ठुलो नेता त होला, तर हामी समानताको आधारमा हेर्छौँ र तपाईँहरूको सल्लाह दिन सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, निर्णय र निर्देशन दिन सक्नुहुन्न भनेर उहाँले सुरजित सिंहलाई जवाफ दिनुभयो। अब एउटा महत्त्वपूर्ण परिघटना हो नि। अर्को पनि एउटा महत्त्वपूर्ण कुरा छ, त्यो के हो भने उहाँहरू त्यो बेलामा चीन जानुभएको थियो। चीनसँग चाहिँ यहाँको परिवर्तनलाई संस्थागत कसरी गर्ने र चीन र नेपालको सम्बन्धलाई कसरी परिभाषित गर्ने भन्ने बारेमा पनि त्यहाँ छलफल चलेको थियो, गम्भीर छलफल चलेको थियो, केही योजनाहरू पनि बनाएका थिए। त्यो बारेमा पनि के भयो त भन्नुहुन्छ भने दक्षिण पश्चिमा शक्तिहरू के गरे त भन्नुहुन्छ भने यसबाट पनि प्रभावित हुन पुगे, देशभित्रको राजनीतिक शक्ति पनि प्रभावित हुन पुग्यो।
त्यस
त्यही बेलामा तपाईँले यहाँको आन्तरिक जीवन हेर्नुहोस् न, गिरिजाप्रसाद कोइरालाले जुन नाङ्गो पुँजीवादी, स्वार्थी पुँजीवादी होइन, दलाल पुँजीपति शक्तिको दिशामा जुन लगिरहेका थिए र उनको सत्तामा जुन पकड थियो, कङ्ग्रेसभित्रको परिवर्तनकारी शक्ति, सङ्घर्षशील शक्तिलाई पन्छाइरहेका थिए, त्यो बेलामा के गरेको थियो त भन्दा गणेशमानलाई, हो, गणेशमानसँग खालि सङ्घर्षमा 46को सङ्घर्षमा मात्रै होइन, पछि गिरिजालाई हटाएर नयाँ एउटा राष्ट्रिय सरकार बनाउने र यी कुरा चाहिँ नि लिएर जाने भनेर चाहिँ गणेशमान र मदन भण्डारीको बिचमा सहमति भएको थियो।
देशका उद्योग धन्दा चाहिँ सबै निजीकरण, कृष्णप्रसाद र गणेशमानलाई पार्टी, गणेशमान त पार्टी नै छोड्ने भन्नुभयो उहाँले,
बुझ्नु भएन कि त? यहाँ त गिरिजा त सत्ताको सङ्कटमा चाहिँ थिए। यही बेलामा गरियो के भन्नुहुन्छ भने महाकालीलाई जबरजस्त टनकपुर गएर हेर्नुहोस् न, होइन, सन्धि गरेर आउनुभएछ, यहाँ सम्झौता मात्रै हो भनेर भन्नुभयो।
सर्वोच्चले व्याख्या गरिदियो
अनि अनुमोदन गर्न चाहिँ नि दुई तिहाईको चाहिँ नि उनी चाहिँदैन संसदबाट भनेर भनियो। तर मदन भण्डारीकै त्यो प्रयत्नले, जोडले र उहाँको बोलीले, उहाँको सारा कमान्डले के गरियो त भन्दा 2/3 मेजोरिटीको प्रस्ताव त त्यहाँबाट राखिएको हो नि त।
त्यति बेला उहाँले संसदमा गरेको भाषण कालजयी छ, तर अहिले नेपाली त्यस्ता भाषण सुन्दैनन्।
कालोझै छ नि उहाँको देशको बारेमा, जनताको बारेमा, राष्ट्रको बारेमा, सन्ततिहरूको बारेमा त उहाँले त अभूतपूर्व चाहिँ नि युग नायकको रूपमा आफ्नो परिचय दिनुभयो। उहाँले दुइटै कुरामा दिनुभयो नि, आन्तरिक लोकतन्त्रको बारेमा या गणतन्त्रको बारेमा या डेमोक्रेसीको बारेमा या जनअधिकारको बारेमा। यो पक्षमा पनि कसरी जनवर्गलाई 90% विभिन्न वर्ग समुदायहरू, चाहे ती किसान हुन् या मजदुर हुन् या महिला हुन्, युवा हुन्, देशभक्त बुद्धिजीवी हुन्, तल्लो तहका कर्मचारी हुन्, 90%
आफूसँग असहमत विचार राखेर ल्याउनुभएका सीपी मैनालीलाई दाहिनेतिर राख्नुभयो उहाँले,
त्यो बेलामा त म त साक्षी छु नि त त्यहाँभित्र।
संसदीय दलको उपनेतै बनाउनु भयो अखण्ड भनेर,
अनि उहाँले त्यो म उठ्दिनँ, म हाल्दिनँ उम्मेदवारी भनेर घुर्क्याउँदाखेरि सीपी मैनालीले उहाँले बोल्दाखेरि के भन्नुभयो मदन भण्डारीले, यदि सीपी मैनालीले पहिला उम्मेदवारी दिनुहुन्न भनेदेखि म पनि उम्मेदवारी दिन्न भनेर भन्नुभयो। हेरौँ न, विपक्षी विचारप्रतिको त्यस्तो महान ढङ्गको एउटा सम्मान राख्ने मान्छे
सम्मान थियो उहाँको, होइन? अब तपाईँलाई लाँदा उहाँले राष्ट्रियताको पक्षमा त्यस्तो दृढतापूर्वक ओजस्वी अडान राख्नुभयो, परिणाम त उहाँलाई लगेर
होइन। उहाँलाई आक्रमण होइन, आक्रमणका अनेकौँ प्रयासहरू सुरु भएको थियो कि पार्टीको आन्तरिक जीवनमा पनि खेलेर त्यहाँ पनि बदनाम गर्ने र पार्टीका लिडरहरूले पनि उहाँको क्षमतालाई, योग्यतालाई चाहिँ एउटा सहानुभूतिपूर्वक हेर्ने र त्यसमा सहयोग गरेर जाने भन्दा पनि उहाँलाई कसरी तल पारेर आफूमाथि जाने भन्ने बारेमा ईर्ष्या र अनावश्यक प्रतिद्वन्द्विताको भूमिका खेल्नु भएको छ।
बागढुङ्गामा त्यो हत्यै हो त्यो तपाईँको निष्कर्ष।
घटनाहरूलाई गहिराइमा गएर हेर्ने हो भने बुझ्नु भएन कि त, पार्टीभित्र पनि त लिडरसिपमा रहेका साथीहरूले एकताबद्ध एकमना ढङ्गले।
मदन भण्डारीको हत्यामा जोडिएका अमर लामालाई काङ्ग्रेसमा ल्याएर सांस्कृतिक के सङ्घको अध्यक्ष बनाएर पछि किर्तिपुरमा लगेर रहस्यमय ढङ्गले मारियो।
यसमा चाहिँ अलिकति तपाईँसँग म समय लिने चाहिँ अनुमति चाहेँ।
अनि यो त खोलिदिनु पनि पऱ्यो कुरा।
के भएको थियो भन्नुहुन्छ भने मदन भण्डारीलाई जब यहाँ चुनावमा एक नम्बर क्षेत्रमा उठाइयो र जुन ढङ्गको उहाँका विचारहरूले र यहाँको अर्गनाइजेसनले, यहाँको सारा पार्टी पङ्क्तिले विजय हासिल गर्यो, त्यस पछाडि त यो त राष्ट्रव्यापी रूपमा त होइन, संसारव्यापी नै एउटा चर्चाको विषय बन्यो।
न्युजिकसम्ममा पुग्यो, कार्ल मार्क्स नेपालमा जिउँदै भनेर।
अनि त्यसपछि के भयो त भन्नुहुन्छ भने उहाँले त्यसको जगमा उभिएर उहाँले चाहिँ नि देशभक्तिको कुरामा, आगामी शासन व्यवस्थाको सन्दर्भमा उहाँले चाहिँ नि कार्यक्रम जे लिएर आउनुभयो, 14वटा विशेषता सहितको कार्यक्रम, त्यसले त के गर्यो भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनलाई जुन पुरानो ढङ्गले हेरिन्थ्यो नि त, यो सर्वहाराको अधिनायकत्वको नाममा यो डिक्टेटरसिप लागू गर्ने, निरङ्कुशता लागू गर्ने शक्ति हो भनेर जुन परिभाषा दिएको थियो, बुढापाकाहरूलाई मार्छन् भन्ने जुन परिभाषा दिएको थियो, नैतिक रूपले महिलाहरूमाथि, संस्कृतिप्रति, परम्पराप्रति होइन, जनवर्गका चाहिँ यीप्रति पनि उनीहरू असहिष्णु हुन्छन् भन्ने थियो। ठिक विपरीत के गर्नुभयो उहाँले, 90% जनताको हितको निम्ति, त्यहाँको जनवर्गको हितको निम्ति उहाँले के गर्नुभयो, सुस्पष्ट ढङ्गले हाम्रो प्रणाली यस्तो हुनेछ, शासनको मोडेल यस्तो हुनेछ, हाम्रो कार्यक्रम यो हुनेछ। उहाँले भन्नु न संविधानको सर्वोच्चतालाई एक नम्बरमा राख्नुभयो, संविधानले गाइड गर्नुपर्छ, त्यही त श्रेष्ठता, संविधानले गाइड गर्नुपर्छ, कानुनले के, कानुनको शासन हुनुपर्छ, बहुलवादी समाज र बहुलवादी शासन व्यवस्था हुनुपर्छ, बहुमतको सरकार र अल्पमतको विपक्ष हुनुपर्छ, मानवाधिकार हुनुपर्छ।
प्रतिस्पर्धा मार्फत श्रेष्ठता,
यी सारा कुरा के शक्ति पृथकीकरणको सिद्धान्त।
राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति तिलमिलायो त्यो उहाँको चाहिँ एजेन्डाले।
अब यो कुराले के गर्यो त भन्नुहुन्छ भने कम्युनिस्ट आन्दोलनभित्र देखा परेका समस्याहरू जे थिए तिनीहरूलाई हल गर्ने एउटा सुविचारित जुन दृष्टिकोण सहितको कार्यक्रम जुन आयो, यसले के गर्यो त भन्नुहुन्छ भने शोषक वर्गलाई, उत्पीडनकारी वर्गलाई, देश बाहिर रहेका तर नेपाली जनतालाई गुमरामा राखेर यहाँको प्राकृतिक स्रोत साधन र यहाँको श्रमलाई शोषण गर्ने जुन शक्तिहरू थिए नि तिनीहरूलाई के गर्यो, तिलमिलाट पैदा गर्यो। उहाँले चाहिँ कलकत्तामा गएर राखेको जुन विचार थियो नि त, त्यसले चाहिँ नि शासन व्यवस्थामा के कुरा थप गर्ने हो त अबको लोकतान्त्रिकरण गर्न।
डेमोक्रेटाइजेसन गर्नका निम्ति भनेर उहाँले जे विचारेर राख्नु त्यसले के गर्यो, नेपाली समाजलाई मात्रै होइन विश्व जगतलाई हल्लाइदियो। त्यसैको सन्दर्भमा तपाईँले भन्नुभयो नि न्युज विकले त्यो ढङ्गको इन्टरभ्यू लियो हेर्नुहोस्। अब यस्तो बेलामा उहाँलाई चाहिँ जुन ढङ्गको सुरक्षा दिनुपर्थ्यो, जुन ढङ्गको होइन राज्यले पनि,
तपाईँहरू पनि त चुक्नुभयो नि होइन?
अनि हामीले त हाम्रो ठाउँबाट सकेको गऱ्यौँ त, नगरेको होइन नि। यो बेलामा त पहिलादेखि छलफल चलेको थियो, आन्तरिक तयारीहरू भएको थिए, हामीहरूले गऱ्यौँ। तर लिडरसिपभित्रको अन्तर्विरोध जे थियो त्यसमा चाहिँ खेलो। अब यो कुरालाई गम्भीरतापूर्वक लिनु भएन भन्ने कुरा त तपाईँ भन्नु न।
दायाँ बायाँ भएका लिडरसिपहरूले यो कुरामा त्यति बेला दायाँ बायाँ भएका भनेका वामदेव गौतम, सिपी मैनाली, अहिलेका अध्यक्ष केपी शर्मा ओली, त्यसपछि मदन भण्डारीको हत्यापछि महासचिव हुनुभएका माधव कुमार नेपाल, झलनाथ खनाल, नामै लिनु पर्यो नि त होइन?
उहाँहरू चुक्नुभयो, र उहाँले केसम्म तपाईँले तथ्यहरूले हेर्नुहोस् न, यहाँ कुनै आग्रह राखेर पूर्वाग्रह राखेर त आरोप लगाउनु त मिल्दैन नि त। तथ्यहरूले के भन्छ त भन्नुहुन्छ भने पोखरामा उहाँ जाने, पोखराबाट आउँदाखेरि चाहिँ मुङलिन परतिरपट्टि होइन एक्लै उहाँलाई छोडिदिने, आफू खैरानीमा साथीहरू ओर्लिने भएका पनि त्यस
ऋषि कटेल ओर्लिनु उहाँलाई मैले तपाईँ बसेको कुर्सीमा राखेर सोधेको थिएँ, तपाईँ किन झर्नुभयो भनेर, त्यसमा तपाईँलाई शङ्का गरेका छन् भनेर।
अनि त्यो त उहाँको बारेमा भन्दा पनि नेतृत्वले चाहिँ नि त्यस्तो उदीयमान एउटा महान लिडरलाई चाहिँ आइरहँदाखेरि राज्यले के गर्नु पर्थ्यो, राज्यका अङ्गहरूले सुरक्षा दिन के गर्नु पर्थ्यो, पार्टी कति चनाखो भएर लाग्नु पर्थ्यो, त्यही पोखराकै साथीहरू कार्यकर्ताहरू कति चलाक हुनुपर्थ्यो, त्यो त गर्नु भएन हेर्नुहोस्। अब र तथ्यहरूले के बताउँछ त भन्नुहुन्छ भने त्यो मुगलिन नआइकन परतिर चाहिँ चिया खानलाई उ गरिएको छ, त्यो चिया खाइसकेपछि त्यसमा चाहिँ पोइजन मिसाइएको पनि यहाँ छ। त्यसपछि उहाँलाई चाहिँ नि गाडीमा राखेर अर्ध बेहोस बनाएको बेलामा त्यो गाडीबाट निकालेर चाहिँ नि कुट्दै लडाइँ लड्नुभएको छ उहाँले। त्यहाँबाट अर्को गाडीमा हालिएको छ हेर्नुहोस्, अर्को गाडीमा हालेर उहाँलाई चाहिँ नि अर्कै गाडीमा लगेर चितवनतिर पुर्याएर उहाँलाई के गरिएको छ त भन्नुहुन्छ भने अब बाहिर मारेर त्यस पछाडि चाहिँ त्यो 32 किलोमिटर दासढुङ्गाबाट 32 किलोमिटर तल चाहिँ गुन्जनगरमा त्यहाँ चाहिँ नि फालिएको छ। त्यसको प्रकृति पनि हेर्नुहोस् न तपाईँ, त्यहाँ चाहिँ नि प्यान्ट खोलिएको छ, सर्ट खोलिएको छ, बेल्ट चाहिँ बाँधिराखेको छ, कटुरो चाहिँ सेन्डोमा हुनुहुन्छ उहाँ। त्यो प्रकृति हेर्दाखेरि के देखिन्छ त भन्दा उहाँको ठुलो चोट चाहिँ नि यहाँ प्रहार गरिएको छ, उहाँको आँखो निकालिएको छ, अलिक शरीरमा अन्य निर्डामहरू छन्। अब यी कुराहरूले के देखाउँछ त भन्नुहोस् त? कहाँ गाडीमा सँगै हालेको थियो भने त गाडीबाटै जीवराजको गाडी झिक्ने क्रममा लास निकालियो नि त। त्यो 32 किलोमिटर तल कसरी पुग्यो, कसरी त्यस्तो एक ठाउँमा चाहिँ गम्भीर चोट लाग्यो, कसरी चाहिँ बेल्ट लगाएको छ तर उचित छैन। अब हेर्नुहोस् त, यी सबै तथ्यहरूले के देखाउँछ त भन्नुहुन्छ नि मदन भण्डारीलाई चाहिँ त्यहाँबाट लगेर पर लगेर मारिएको देखाउँछ।
हत्या नै गरिएको।
हत्या, प्योर हत्या हो, एकदमै 100% हत्या हो।
तर अहिले पार्टी नै छ, तपाईँले पनि धेरै समय आफ्नो ऊर्जावान समय लगानी गरेको एमाले स्वयं विद्या भण्डारीले पनि त यो विषयलाई उठाउन सक्नु भएन, त्यसरी
अनि यो विषय त्यतिखेर नउठेको होइन, उठ्ने क्रममा र आन्दोलन गर्ने क्रममा दसौँजना मान्छेको चाहिँ ज्यान गएको छ, हामीहरूलाई लगेर अङ्गभङ्ग बनाइएको छ, कस्टडी र हिरासतमा राखिएको छ।
अनि आन्दोलन त उठ्यो, मैले के छ भने छानबिन त भएन नि, यसरी हत्या गरियो भन्ने चाहिँ तथ्य पनि आएन।
तर त्यो आन्दोलनलाई यसो भयो नि त तपाईँ
अब ज्यान त आउँदैन मान्छेको।
होइन, दुईवटा कुरा हेर्नुहोस् न यसमा। एउटा चाहिँ टिचिङमा गरेको चाहिँ जुन छ नि पोस्टमार्टमको, त्यो पानीमा डुबेर मरेको मान्छेको के हुन्छ, साधारण जेनरल मान्छेहरूले पनि जान्ने कुरा भन्दा के हो त भन्दा फोक्सोमा पानी हुन्छ नि त। फोक्सोमा पानी नभएको कुरा त त्यहाँ त्यो त्यसैखेर संलग्न भएको डाक्टरहरूले ल्याउनु भएको छ त। पछि भिसेरा रिपोर्ट उहाँको जुन बाहिर पठाइयो नि त, भरत प्रधान र अर्को एकजना गएर जुन लानुभयो त्यसबाट त पोइजन चाहिँ खुवाइएको छ भनेर आएको छ त। तर त्यसले के गरियो त भन्नुहुन्छ भने माधव नेपाल केपी ओलीहरूको पार्टीका लिडरहरूको सबैभन्दा ठुलो भुल कहाँनिर रह्यो भन्नुहुन्छ भने मदन भण्डारीको हत्याको यी तथ्यहरूलाई अगाडि राखेर जुन अगाडि जानु पर्थ्यो त्यो बरु उहाँहरूले के गर्नुभयो, यसलाई स्टप गर्नुभयो क्या, यसलाई रोक्नुभयो, यसलाई सम्झौता गर्नुभयो क्या,
सम्झौता के संलग्नता,
सत्तासँग सम्झौता गर्नुभयो उहाँहरूले र आगामी दिनमा सत्तामा कसरी पुग्ने र राष्ट्रिय अन्तर्राष्ट्रिय खतराबाट कसरी बच्ने भन्ने कुरामा उहाँहरू जानुभयो। हेर्नुहोस्, अब नेगोसिएसन गर्नुभएको हो यो कुरा त। तर हेर्नु त्यो भदौ 12 गते त्यो सम्झौता जब भएको थियो नि, त्यो गलत ढङ्गले भएको थियो, त्यसको विरुद्धमा 400 कार्यकर्ताहरूले त्यहाँ चाहिँ नि माधव नेपाललाई चाहिँ आक्रमण गर्नु भनेर आएका थिए। हेर्नुहोस्, कृष्ण गोपाल र म न त्यहाँ थियौँ, हामीले ढोका लगाएर अब अर्को घटना त घट्न दिनु भएन, भुल त थियो त्यो, गल्ती त थियो त्यो, अपराध त थियो त्यो, तर हामीले रोकेका थियौँ। कालान्तरमा आएर अहिले के देख्यो त भन्नुहुन्छ भने चाहे माधव नेपाल चाहे त केपी ओली, उहाँहरूले चाहिँ मदन भण्डारीको त्यो हत्यालाई भर्याङ बनाउनु भयो।
होइन, मदन भण्डारीको श्रीमतीलाई उहाँहरूले के गर्नुभयो त भन्दाखेरि उहाँको त्यो दुरावस्थाको लाभ उठाउने कोसिस गर्नुभयो उहाँहरूले। उहाँलाई डरले, त्रासले वा उहाँका कैयौँ आवश्यकता वा त इच्छाहरूलाई पुरा गर्नुतिर लाग्नुभयो, तर वास्तविक मदन भण्डारीको हत्याको कारणहरूको बारेमा र तिनीहरूमा होइन दोषी ठहरिएका मान्छेहरूलाई कारवाही गर्ने दिशामा त लाग्नु भएन।
अब अहिले हामी राष्ट्रिय राजनीति जोड्दा मदन भण्डारीको हत्या, महाकाली सन्धि जोड्दै जोड्दै ल्याउँदा दरबार हत्याकाण्डसम्म जोड्न सकिन्छ।
यो त गणेशमानलाई त्यहाँ जुन अपमान गरियो र गणेशमानलाई राजनीतिबाट बाहिर बस्नुपर्ने अवस्था जुन पैदा भयो, मदन भण्डारीको विभत्स यो हत्या जे गरियो, जीवराजको हत्या जे गरियो र नेपालको देशभक्तिपूर्ण आन्दोलनलाई जुन दमन गरियो, परिवर्तनको इच्छा र आकाङ्क्षालाई जुन दमन गरियो, त्यो सब दरबार हत्याकाण्डसँग पनि यो जोडिन्छ। अब यिनै तिनटा परिघटना एउटै प्रकृतिका छन्, एउटै शक्तिले घटाएको
म जोड्छु तपाईँलाई, नागरिकता विधेयकलाई पैसा 10 रुपियाँको टिकट टाँस्नुपर्ने व्याख्या गरेर अर्थ विधेयक बनाएर त्यति बेला लालमोहर लाउन संसदले पास गरेर पठाउँदा वीरेन्द्रबाट त्यो काम भएन, अस्वीकार छ।
अस्वीकार गर्ने काम हो।
विद्या भण्डारीले पनि नागरिकता विधेयकलाई रोक्नुभयो र पछि अहिलेका राष्ट्रपतिले विद्या भण्डारीको नाम हस्तलिखित काटेर आफ्नो सही गर्नु, त्यो सम्मको यो भनेपछि विद्या भण्डारीको राजनीतिमा पुनः प्रवेशलाई यहाँ जोडेर जोड्नुपर्छ हामीले। अब यो जनताले थाहा पाउनुपर्छ यो कुरा।
दुईटा कुराले मदन भण्डारीका जुन लोकतान्त्रिक विचारहरू थिए होइन, प्रगतिशील विचारहरू थिए, कार्यक्रम थियो, त्यो अघि 14वटा विशेषताको कुरा गरियो नि, र जनताका मागहरूप्रतिको उहाँको जुन चट्टानी अडान थियो, देशभक्तिको जुन चट्टानी अडान थियो, त्यसले विद्या भण्डारीलाई सुसुप्त रूपमा भए पनि प्रभावित त बनाएको थियो। उहाँको जीवन सङ्गिनी हो। उहाँले त सानो उमेरदेखि नै सँगैसँगै राजनीति गरेर आउनुभएको थियो। बिचमा पो अलिकति मदन भण्डारी सक्रिय भएको बेलामा गृहिणीको भूमिका खेल्नु परेको थियो अथवा चाहिँ उहाँले चाहिँ केही पेसाको काममा लाग्नुभएको थियो। तर विद्या भण्डारी
उहाँ त विद्या मदन भण्डारीसँग भेट हुनुभन्दा अगाडि नै सोभिको कोषाध्यक्ष भइसकेका मान्छे,
आफै आफै भनौँ न, भोजपुरको जिन्दगी जहाँ उहाँले चाहिँ नि त्यो 35-36 सालको सङ्घर्षमा खेलेको भूमिका, त्यहाँको युनियनमा चाहिँ नि त्यो विद्यार्थी इलेक्सनमा चाहिँ नि खेलेको भूमिका, उहाँले राखेका त्यतिखेरका अडान र विचारहरू अत्यन्तै हो।
बाल्यावस्थादेखि नै चेतनशील प्राणी देखिनुहुन्छ उहाँ।
केही कुरामा उहाँको अलि ढिलो बुझ्ने कुरा बुझ्ने र चाहिँ नि अलि परसमनको कुरा हेर्न नसक्ने कुरा पनि कहीँ कहीँ देखा परेका छन् होइन।
केपी ओलीलाई विश्वास गर्नु पनि ढिलो बुझ्नु उहाँले होइन।
त्यही त त्यो पक्ष चाहिँ छ। तर जतिखेर उहाँले जे कुरा बुझ्नुहुन्छ त्यसलाई पक्रिसकेपछि चाहिँ दृढतापूर्वक अगाडि लिएर जाने त्यो गुण हो, त्यो धेरै माथि छ विद्या भण्डारीको। र अहिले विद्या भण्डारीलाई जुन
त्यो त भोजपुरमा जन्मिएको एकजना चाहिँ नि होइन माछकिराँती छोरीले यो ओहदासम्मकोमा उहाँमा केही क्वालिटी त छ नै होइन।
गृहिणीको रूपमा मात्रै बुझ्ने, कमजोरको रूपमा बुझ्ने होइन, त्यो त क्वालिटी केही होइन। धेरै कुराहरू छ उहाँमा, देशभक्तिको भावना छ, जनपक्षधर भावना छ उहाँमा, चाहिँ नि आफ्ना पतिप्रतिको चाहिँ नि हिजो भएका होइन थुप्रै सङ्गतबाट प्राप्त गरेका चिजहरूको अनुभव छ, अनुभवको भण्डार छ, त्यो लिगेसी छ होइन। यी कुराहरूलाई कसरी अगाडि लाने भन्ने सन्दर्भमै चिन्तित भएरै त हो नि अहिले उहाँले राष्ट्रपतिले जस्तो चाहिँ उच्च तहको ठाउँमा पुगेर उहाँले होइन मान सम्मानको दृष्टिकोणले पनि माथि थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ चर्चाको शिखरमा पुग्नु भएको थियो, सुविधा पनि पाउनु भयो, त्यो त सुन्नु न, सुविधा पाउनु भएको थियो।
अस्ति मात्रै चिनले लगेर त्यत्रो सम्मान गरेर चाहिँ उहाँलाई होइन पूर्व भइसकेपछि पनि त्यत्रो सम्मान गरेर पठाएको थियो।
4 लाख जति महिनाको चाहिँ सुविधा राज्यले व्यवस्था गरेको थियो, घोडा गाडी सुरक्षा सारा कुराहरू। यी सबै कुराले प्रभावित नभएर यी सबै कुरा छोडेर, पद पनि छोडेर, सारा कुरा छोडेर, सुखशैल छोडेर म फेरि यो कठिन राजनीतिको यो जटिल राजनीतिमा आउँछु भन्ने कुरा केले अभिप्रेरित गरौँ?
तर जनताले त्यसरी बुझेका छैन नि। न अहिले तपाईँ हामीले अहिलेसम्म यत्रो चरणबद्ध छलफल गरेको कुरा देशभक्तिपूर्ण आन्दोलनको विषयदेखि लिएर हामीले अहिले निकै चर्चा गऱ्यौँ नि होइन।
हजुर,
दरबार हत्याकाण्ड, मदन हत्याकाण्ड, महाकाली सन्धि होइन, माओवादीको उदयलाई पनि जोड्नुपर्ने हुन्छ यहाँ
त्यस्तो त देखिन्छ नि।
देखिन्छ होइन।
मदन भण्डारीको विचारहरूलाई स्वाभाविक ढङ्गले विकास भएर आएको नेपाली जनता र राष्ट्रको जुन निकासा दिने कार्यक्रम दृष्टिकोण सहितको लिडरसिपलाई रोकेपछि अनि के गरियो त भन्नुहुन्छ भने आन्दोलन त विखरित भयो।
हत्यामा माओवादीको उदय।
अब त्यही क्रममा के गरियो त भन्दा माओवादीहरूले उग्र खालको विचार लिएर चाहिँ नि अब
आरके मैनालीले के भन्नुभयो भने माधव नेपाल मार्फत मालेलाई नै त्यो हतियार बोकाउन खोजेका थिए इन्डियाले, त्यो मदन भण्डारीले रोकिदिनु भयो, पछि त्यही हतियार माओवादीलाई बोकायो भन्नुभयो। यो सत्य हो?
त्यो त अब विदेशीहरूले त यहाँको नेतृत्व तलमाथि हुँदाखेरि उनीहरूले उपयोग गर्ने, प्रयोग गर्ने, खेल्ने कुरा त गरिहाल्छ, संसारमा कसले खेल्दैन र। माधव नेपालले त्यो 46 सालको आन्दोलन ताका चाहिँ नि उहाँले आन्दोलनलाई निर्णायक बनाउनको निम्ति भारतीय नेपालीहरू जो त्यहाँ थिए नि त, सेनामा थिए, बाहिर थिए, लडाकु थिए, उनीहरूलाई चाहिँ नेपाली नै आउँछन् यहाँ भनेर प्रस्ताव त गरे हो र त्यसलाई चाहिँ अस्वीकार गरेकै हो मदन भण्डारीले।
अब यसो भनौँ, जस्तै केपी मदन भण्डारीको हत्यापछि केपी ओलीको नेतृत्वमा, अनिल सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा र पद्मरत्न तुलाधरको नेतृत्वमा तीनटा आयोग प्रतिवेदनहरू बने। ती अहिले
ती आयोगको आय सार्वजनिकै हुन सकेन धेरै कुराहरू। अब स्वयं केपी ओलीले त टुँडी खेलमै भन्नुभएको छ, हाम्रै अगाडि भन्नुभएको छ, पार्टीको आन्तरिक जीवनमा बोल्नु भएको छ होइन। हत्याराहरू चाहिँ हामीले पहिचान गरिसकेका छौँ र उनीहरूलाई हाम्रो शक्ति पुग्ने बित्तिकै चाहिँ हामी मेजर पोस्टमा, राजकीय सत्ताको मेजर पोस्टमा जाने बित्तिकै के गर्छौँ त, हामी बाहिर ल्याएर कारवाही गर्छौँ र न्याय दिन्छौँ मदन भण्डारीप्रति, पार्टीप्रति।
उहाँहरूले देख्नु चाहिँ भएको छ केपी ओलीहरूले, माधव नेपालहरूले, तर फलानु हो भन्न सक्नुहुन्न होइन।
होइन, यो त सामान्य कुरा हेर्नुहोस् न, एकजना त्यतिखेरको तथ्य भनेकै अमर लामा थिए नि त होइन। अमर लामा त यो सबै आफै आफै लागेका छन्।
काङ्ग्रेसले सिन्दुर हत्या अभियोगमा लागेको मान्छेलाई काङ्ग्रेसले सिन्दुर जात्रा गरेर भित्रायो।
अनि अमर लामालाई चाहिँ राज्यले चाहिँ पार्टीले चाहिँ त्यतिखेर चाहिँ उ गरेर बयान लिएको थियो भनेदेखि त्यो सत्य बाहिर आउँथ्यो त। अनि त्यसलाई के गरियो त भन्नुहुन्छ भने ठ्याक्कै गिरिजा प्रसाद किन यो हत्याको चाहिँ प्रमुख नायक हुन् भन्ने कुराको चाहिँ अहिले जस्तो उमेश गिरीले भन्नुभयो नि त, उमेश गिरीले अहिले इन्टरभ्यू ल्याउनु भएको छ नि त, मलाई चाहिँ मदनको हत्या गर्ने जिम्मेवारी चाहिँ नोना कोइरालाको घरमा चाहिँ नि गिरिजा प्रसाद कोइरालाले प्रस्ताव गर्नुभएको हो, तर मैले त्यसलाई मानिनँ।
परिणाम आज उमेश गिरी को हुन् भन्ने कुरा जनताले थाहै पाउन छोडेको।
मैले मानिनँ भनेर भन्नुभयो। गिरिजा प्रसादको त नाङ्गो तथ्य त मदन भण्डारीलाई पन्साउन त उहाँले लाग्नुभएको हो। अब पछि गएर के गरियो त भन्दा माधव नेपाल र केपी ओलीले पनि सत्ताको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रलाई रिझाउन र आफू अनुकूल बनेर सत्तामा जान मदन भण्डारीको नामलाई त भजाउनु भयो, तर मदन भण्डारीको आदर्शलाई, उहाँका विचारहरूलाई, उहाँको कार्यक्रम अनुरूपको न त पार्टीको आन्तरिक जीवनमै त्यसलाई अभ्यासमा लानुभयो त्यो विचारलाई। बरु म तपाईँलाई यसमा अलिक थोरै कुरा भन्न चाहन्छु कि राख्नै पर्ने तथ्यहरू जस्तो भन्नुहोस् न तपाईँलाई, 52 सालमा सरकार बन्यो, सरकार बनेपछि त्यसको त मूल कुरा त नारा त मदन भण्डारीकै हत्या विरोधी सङ्घर्षको भावनालाई भजाएर उहाँहरू त्यहाँ पुग्नुभयो नि त होइन।
अब मदन
52 सालको सरकारले 51 पछिको 51-52 सालको सरकारले त मनमोहनको नेतृत्वमा जे कार्यक्रम आयो त्यसले धेरै कुरा त अगाडि पनि बढायो नि त होइन।
51को मध्यावधिपछि
कम्युनिस्ट आन्दोलनलाई चाहिँ नयाँ ढङ्गले लिएर जानको निम्ति जुन व्यवहारहरू, जुन कार्यक्रमहरू, जुन दृष्टिकोणहरू आयो त्यसले त ठुलो मद्दत पुग्ने काम गर्यो।
54 सालमा एमाले नफुटेको भए 56मा एमालेको प्रचण्ड बहुमत आउने रहेछ। त्यति बेलै माओवादीको यो स्थिति नै नहुन सक्थ्यो।
तर त्यो 54 सालमा पार्टी फुटाउन पनि त भित्र र बाहिरका सबै शक्ति लागे नि त। त्यही महाकालीकै इस्यु उठाएर पनि के गरियो त भन्दा अर्को मोड चाहिँ सृजना गरियो
पार्टी फुटाउनु भयो, पछि वामदेव अहिले माधव नेपालसँगै हिँडिरहनु भएको छ।
हो। अब यहाँनिर रहस्यमय भन्दा पनि हेर्नुहोस् न, स्पष्ट कुरा छ, मदनले मान्नु भएन उहाँलाई यो परिघटनाको सिकन्जामा पारियो।
यो चाहिँ अचम्म रहस्यमय नै छ यो चक्र।
अरूले चाहिँ के गरिदिए, मानिदिए, सत्ताको चलखेलमा, पैसाको चलखेलमा, पदको चलखेलमा उहाँहरू डुब्नुभयो। अनि त्यतिखेर देख्नु पर्ने त मैले त्यो चाहिँ सुरासुन्दरीको कुरा अहिले आएर तपाईँ भन्नुहोस् न, जतिखेर गृहमन्त्री थिए चाहिँ शेरबहादुर देउवा, प्रधानमन्त्री थिएको गिरिजाप्रसाद कोइराला, जुलिया चाङ ब्लक चाहिँ के थिइन्, अमेरिकी राजदूत थिइन्।
वामदेव गौतम, देउबाजी राजदूत थिए नि अमेरिका,
जुलिया चाङ ब्लकले त्यो बेलामा चाहिँ केही मिसन पुरा गर्नकै निम्ति भनेर के गरेको थियो, देउवा र आरजूको सम्बन्ध चाहिँ स्थापित गरिएको थियो। त्यतिखेर प्रोजेक्सन गरिएको पात्र आरजू देउवा अब के छ, आउँदो दिनका लागि प्राइम मिनिस्टर बनाउनको निम्ति केपी ओली लाग्दै हुनुहुन्छ,
महिला प्रधानमन्त्री हेर्ने इच्छा छ भन्नुभयो त।
महिला प्रधानमन्त्रीको इच्छा छ भनेर। तपाईँ भन्नुहोस् न, अहिले आएर तपाईँको नेपाली श्रमजीवी जनवर्गको देशभक्तिपूर्ण भावनालाई कसरी किल गरिँदैछ भन्ने कुराको एउटा जिउँदो जाग्दो उदाहरण होइन र?
पछि विद्या भण्डारीलाई सदस्यता फेरि केपी ओलीले आउँदा हुन्छ भन्नुभएको थियो केही समय अगाडि। त्यसपछि शेरबहादुर देउबा बालबटा जानुभयो, खबरदार तपाईँले ल्याउनु भयो भने अब के भयो त्यहाँ, हाम्रो अनुमान मात्रै गरौँ।
त्यो त प्रस्तावै केपी ओलीले गर्नुभएको रहेछ नि त। मैले विद्या भण्डारीलाई बिचमा चाहिँ भेटेको थिएँ राष्ट्रपति हुँदै, र उहाँसँग मैले के कुरा गरेका थिएँ भन्नुहुन्छ भने, तपाईँ किन आउनुहुन्छ राजनीतिमा, राजनीतिको दलदलबाट निस्केर चुप लागेर बस्ने भयो नि त, अब सामाजिक र अन्य सेवाको काम गरे भयो नि त अब तपाईँले भन्दाखेरि उहाँको भित्र के देखा पर्यो त भन्नुहुन्छ भने, उहाँभित्र चाहिँ नि श्रीमानको बारेमा पनि न्याय दिन नसकेको, जनताको आधारभूत वर्ग, आफ्नै परिवार, आफ्नै साथीभाइ, आफ्नै पार्टीभित्रका इमान्दार कार्यकर्ताहरूलाई चाहिँ नि रोइरहेको त्यो बेलामा उहाँले के गर्नुभयो त भन्नुहुन्छ भने जो आएको थियो नि उहाँलाई चाहिँ नि त्यसले उहाँलाई चाहिँ केही न केही चाहिँ उद्वेलित बनाएको थियो। त्यही बेलामा चाहिँ पार्टीभित्र चाहिँ यो विष्णु पौडेल र शङ्कर पोखरेलको बिचमा चाहिँ जुन नेतृत्वमा जाने कुराको अस्वस्थ प्रतिस्पर्धा देखा पर्यो र त्यो दुईटा गुटमा विभाजित हुँदा लिडरसिपमा त्यो बेलामा त्यो आन्तरिक चाहिँ नि अन्तर्विरोधलाई हल गर्नुको निम्ति पनि र आफूसँग भएको हिजोको सहकार्यलाई पनि हेर्दै केपी ओलीले विद्या भण्डारीलाई चाहिँ राजनीतिमा आउनको निम्ति अभिप्रेरित गर्नुभएको हो।
अलिअलि थियो। लुम्बिनीमा मुख्यमन्त्री चेन्ज गरे उहाँहरूको द्वन्द्वले।
उहाँले आन्तरिक जीवनलाई पनि हल गर्न। अनि त्यसो गर्दा के हुन्छ त भन्दा केपी ओलीले गर्नुभएका केही गम्भीर प्रकृतिका भुलहरू जे थिए नेपाली समाजमा, भ्रष्टाचारका काण्डहरू जुन थिए, देशभक्तिको सन्दर्भमा खेलेका भूमिकाहरूमा कमजोरीहरू जे थियो, केही राम्रो कुरा पनि गर्नुभएछ उहाँले, तर कमजोरीहरू जे थिए ती कमजोरीहरूलाई लुकाउनको निम्ति विद्या भण्डारी चाहिँ सहायक बन्नुहुन्छ, सहयोगी बन्नुहुन्छ भन्ने आशा थियो उहाँलाई। त्यस कारणले उहाँले चाहिँ अभिप्रेरित गर्नुभयो।
त्यो अहिले केपी ओलीको अहिले विद्या भण्डारीलाई एमालेको राजनीतिमा फिर्किन नदिने भित्री अन्तर्मनको चाहना चाहिँ होइन, उहाँलाई पनि दबाब छ।
होइन, उहाँको दुईटै पक्ष हेर्नुहोस् न तपाईँ।
खबरदार यहाँ
एक मनले उहाँले हिजो सहकार्य गरेको होइन, उहाँलाई चाहिँ नि यो आउनु भनेर अभिप्रेरित गरेको, उहाँलाई प्रस्तावित गर्न चाहनुभयो, तर के भयो त भन्नुहुन्छ भने उहाँले उहाँका वरिपरि रहेका देशभित्रका शक्ति केन्द्र र बाहिरी शक्ति केन्द्रहरूले के गरे त भन्नुहुन्छ भने उहाँलाई प्रेसर खडा गरे। जगजाहेर तथ्य छ त, अरू कुरा त छँदैछ छँदैछ। त्यो शङ्कर पोखरेलजीहरूको टिम,
तपाईँलाई म आज एउटा कुरा, मदन भण्डारीले कुनै बेला भन्नुभएको थियो अरे, शङ्कर पोखरेल, प्रदीप ग्यावली र युक्त भेटवाल भविष्यका पार्टीका खम्बा हुन्।
अनि उहाँले विचारको उहाँले
आज तपाईँ मसँग अन्तर्वार्ता दिइरहनु भएको छ, उहाँहरू दुईटा एमालेको शक्तिशाली अवस्थामा हुनुहुन्छ। अब यसको कुरा खोलिदिनुहोस् त, तपाईँ किन पछि पर्नुभयो, उहाँहरू किन उदाउनु भयो?
अनि त्यो त उहाँहरूले अझ भनेदेखि राम्रो, तपाईँहरूले खोजेर यसलाई ल्याएदेखि राम्रो, म मेरै बारेमा मैले के भन्ने र। तर एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने मलाई झापाका जनताले झापामा जब म गएर त्यहाँ राजनीतिक अर्गनाइजेसन र पछि चुनावमा जब उठेँ, दुई चारवटा त्यहाँका राजनीतिक घटनामा म सरिक भएर लिडरसिप जब गरेँ, त्यसपछि झापाका जनताले नै पनि भनेको थियो त चुनावकै बेलामा पनि दोस्रो मदन भण्डारी को भाषण सुन्न जानुपर्छ भनेर चाहिँ नि भाषणमा सुन्न पनि आउँथे।
तपाईँलाई 26 पटले चुनाव हराएर राजनीतिबाट
मैले अलिकति उठाउन खोजेको कुरा के हो भने जुन व्यक्ति
उहाँहरूको उदयमा राष्ट्रिय मात्रै कारण छैन, अन्तर्राष्ट्रिय कारण पनि छ। मैले जोड्न खोजेको यो,
त्यो त यस्तो छ, यो प्रणालीलाई कसरी लिएर जाने, आन्दोलनलाई कसरी लिएर जाने, पार्टीलाई कसरी लिएर जाने भन्ने सन्दर्भमा जस्तो भन्नुहोस् न, हामीले के भन्यौँ भने मदन भण्डारीले प्रतिस्पर्धाको होइन, पहल कदमीको, जनताको सेवाको होइन, स्वच्छताको कुरा गर्नु हो,
उहाँले सोझै जनताले बुझ्ने भाषामा भन्दा प्रतिस्पर्धा मार्फत श्रेष्ठता हासिल गर्ने
श्रेष्ठता हासिल गर्ने, योग्यता र श्रेष्ठता हासिल गर्ने भन्नुभयो। त्यसको मतलब के हुन सक्छ त भन्दा हामीले जो पार्टीमा बसेका कार्यकर्ता या नेताहरूको जीवन के हुनुपर्छ त भन्दा आफै श्रम गरेर खाने, शारीरिक श्रम, बौद्धिक श्रम या लगानीको प्रतिफल फल मात्रै खाने, राज्य कोषलाई चाहिँ दोहन नगर्ने परिपाटीतिर जानुपर्थ्यो र बरु के गर्नुपर्थ्यो त भन्दा राज्यमा उठेको राजस्व र विदेशबाट प्राप्त गरेको अनुदान या सहयोगलाई के गर्नुपर्थ्यो, ऋणलाई जनताको आम हितमा प्रयोग गर्नुपर्थ्यो। हेर्नुहोस् अब, तर यहाँ गरियो के भन्नुहुन्छ भने राज्य सत्ताको अङ्गमा पुगेर त्यसबाट चाहिँ दोहन गरेर एउटा हिस्सा चाहिँ आफूले लिएर बाँच्ने, जुन जस्तो त्यतिखेरको भन्नुहोस् न सुरासुन्दरीका घटनाहरू बुझ्नु भएन, किनबेचका कुराहरू, सांसदलाई चाहिँ नि भत्ता दिने कुराहरू बुझ्नु भएन होइन, कमिसनको खेलहरू, त्यो माथिदेखि तलसम्म के गरियो, आज आएर जस्तो टिकटका लागि नि 4 करोडसम्म रुपियाँ, 5 करोडसम्म रुपियाँ लिएको कुराहरू।
पर्ने थियो। अहिले जनप्रतिनिधिलाई तलब
सांसद बन्नलाई भन्नु न, पहिला त अरू पार्टीबाट या बाहिरका मान्छेहरूलाई किनबेच गरेर थुप्रै गरियो, अहिले आएर त भन्नु वडा अध्यक्षदेखि माथिसम्मकाले पैसा बुझाउनुपर्छ, एकाध मान्छे मात्रै चाहिँ नि टिकट दिइन्छ।
अब सोझै भन्दिनँ,
अहिले तलतिर मलाई झापाकै एउटा साथीहरूले गरेको घटना म तपाईँलाई सुनाउँछु है। एउटा गाउँपालिकामा एउटा पुरानो इमान्दार मान्छेलाई टिकट दियो, उहाँले अब त्यो टिकट लिन योग्य हुनुहुन्थ्यो उहाँ, तर उहाँले के गर्नुभयो, त्यसलाई अस्वीकार गर्नुभयो।
पैसा
मसँग उहाँले के भन्नुभयो भन्दा उहाँले मात्रै अस्वीकार गर्नु भएन, तिनजनालाई गर्दा तिनैजनालाई अस्वीकार गर्नुभयो इमान्दार मान्छेहरूले। अनि पछि जसले 4 करोड रुपियाँ खर्च गर्न सक्थे उनले चाहिँ टिकट लगे, बुझ्नु भएन।
उनले टिकट लगे,
यसको मतलब के हो त भन्दा धनाढ्यहरूको हातमा अहिले के गर्यो, नेतृत्व पुग्यो, अब राजनीति पुग्यो।
राजनीति पुग्यो, जुन जनताको बौद्धले जनवादको पुरै विपक्षी यात्रा
विपक्षीमा थियो क्या हो, एउटा सामान्य दक्षिणतिरको गाउँको वडामा जित्न पनि त्यो वडा अध्यक्षले मलाई अस्ति के भन्नुभयो भने 22 लाख रुपियाँ खर्च गरेँ मैले एउटा वडामा जित्नको निम्ति, करोडौँ रुपियाँ खर्च गरिएको छ वडा अध्यक्षमा।
जित्नको निम्ति। यसले मैले भन्न खोजेको कुरा के हो भने पार्टीलाई त नोकरशाही दलदलमा लगियो, पार्टीलाई त श्रमजीवी वर्गबाट, त्यो त ओलीजीको प्रश्नै छ नि, माधवजी पनि हो नि।
त्यो कसको नेतृत्वमा? ओलीजीको नेतृत्वमा कि माधवजीको नेतृत्वमा? माधवजीको नेतृत्वमा
माधवजी तपाईँ भन्नुहोस् न त, उहाँले चाहिँ नि त्यो
झलनाथ, माधव र ओलीजी अहिले एमालेको नेतृत्वमा तीनजना आउनुभयो।
53-54 सालमा त्यो सुरासुन्दरी काण्डमा हेर्नुहोस् त, उहाँले 15-20 करोड रुपियाँ चाहिँ नि पुँजीपति वर्गबाट ल्याएर स्वयं झापाको के अरे मोहनलाल अग्रवालबाट 1 करोड रुपियाँ मागिएको छ, उठाएर पठाऊ भनेर चाहिँ त्यहाँ के अरे मनकुमार गौतम र मलाई अराउनु भएको थियो। मैले थुकेँ, घृणित काम म गर्दिनँ भनेर मैले पार्टीबाट नबस्ने अवस्था पैदा भयो भनेर बरु भने। पछि त्यसको बदला लिनुभयो माधव नेपालले। माधव नेपाल कहाँ चोखो मान्छे हो र? वामदेवको कुरा गर्नुहुन्छ भने वामदेवले हेर्नुहोस् न, त्यो गृहमन्त्री भएकै बेलामा 38 टन सुन त यहाँ एयरपोर्टबाट चाहिँ नि 38 टन 3800 केजी सुन त
भनेपछि मदन भण्डारीको लाई यो राजनीतिबाट सिद्ध्याउन, देशबाट सिद्ध्याउनमा त यो सङ्गठित नै त्यति बेला थियो कि क्या हो?
होइन। अब यो कुराका बारेमा त मैले त्यति बोल्नु उपयुक्त हुँदैन, किनभने तथ्यहरू पनि चाहिए होइन, कानुनी राज्य छ।
तर काहीँ न काहीँ बाख्रा किरो कराउनु बाख्रा हराउनु भन्ने जस्तो चाहिँ हो।
अब अहिले त जनताले शङ्का गरिरहेको छ त, मदन भण्डारीको मृत्युमा चाहिँ नि अनेक आशंका छ, आरोप छ, लाञ्छना छ, दुविधा छ, अन्यलता छ। यसलाई क्लियर गर्ने कसले? यो क्लियर गर्न अहिले नै तपाईँ यसमा
तपाईँ अहिले मदन भण्डारीको बाटोमा छैन, एमाले छैन, मदन भण्डारीको बाटोमा एमाले छैन अहिले
म यो कुरालाई क्लोज पनि गर्छु। कसरी क्लोज गर्छु भनेदेखि स्वयं आयोगको अध्यक्ष बनेर हत्याराहरू चाहिँ म चाहिँ जिम्मेवार ठाउँमा बसेर निकालेर कारवाही गर्छु भन्ने मान्छे जो हुनुहुन्छ नि, अहिले त प्रधानमन्त्री हुनुहुन्छ नि त।
सत्तामा हुनु।
मैले उहाँलाई च्यालेन्ज गरेँ, यहीँबाट म च्यालेन्ज गरेँ क्या। मैले पहिला पनि उहाँलाई च्यालेन्ज गरेको छु, आन्तरिक जीवनमा पनि च्यालेन्ज गरेको छु। तपाईँ यदि यो कुरालाई निरूपण गर्नु भएन भने इतिहासको चाहिँ अन्तिम बेलामा, जीवनको अन्तिम बेलामा तपाईँले कलङ्कित चाहिँ नि ऊ बनेर चाहिँ नि बाँच्नुपर्ने हुन्छ, तपाईँलाई कठिन हुन्छ भनेर बोलेको छु क्या मैले।
अब तपाईँलाई म अर्को एउटा कुरा के जोड्दैछु भने एमाले अहिले छैन यो यात्रामा, मदन भण्डारीको जगतको यात्रामा छैन। त्यही भएर विद्या भण्डारी त्यो महसुस आत्मबोध भन्छ नि, आत्मालाई कसैले ढाक्न सक्दैन।
हो, त्यो अनुभव गरेरै मलाई लाग्छ उहाँसँग त्यत्रो छलफल चलाएर यो हो भनेर त मैले त गरेको छैन, तर उहाँले न पार्टी हिँडेको छ न त
म सत्तामा पुगेँ, राष्ट्रपति भएँ, न पार्टी आफ्नो नीतिमा हिँडेको छ, न आफ्ना श्रीमानको हत्यारा मैले पत्ता लगाउन सकेँ भनेपछि उहाँलाई पनि आफूलाई त्यो एउटा हुन्छ नि एउटा बोध।
के भन्ने त्यसलाई पश्चाताप पनि छ उहाँमा, हीनता बोध पनि छ उहाँमा, केही गर्ने जमर्को पनि छ। र अहिले झन् जुन दमन गरियो नि त त्यहाँभित्र 81 चाहिँ नि होइन पार्टी सदस्यता 2 वर्ष अगाडि नवीकरण गरेकोलाई पनि जुन अहिले आएर चाहिँ नि एजेन्डै नभएको सेन्ट्रल कमिटीको हेर्नु न त, एमालेको परम्परागत विधिमा पनि कहीँ नहुने कुरा क्या, उहाँहरूले महाधिवेशन तोक्नै कहाँ छ कहाँ छ, विधान अधिवेशनको कुरा हुँदैछ, विधान अधिवेशनको एजेन्डालाई तल उ गरेर बोलाउनु भएको छ सेन्ट्रल कमिटीको बैठक, तर उहाँहरूले के गरिदिनु भयो भन्दाखेरि चाहिँ नि अनावश्यक विषयमा विद्या भण्डारी आउँदा के भयो त भन्नुहुन्छ भने देशभित्रको एउटा प्रगतिशील शक्ति, वामपन्थ शक्ति जुन नयाँ ढङ्गले पुनर्गठित हुने र नयाँ ध्रुवीकरणको दिशामा जाने एमालेको शक्ति र अन्य शक्तिहरू चाहिँ एक ठाउँमा
विद्या भण्डारी फेरि नेतृत्वमा आउँदा मदन भण्डारीले सोचे जस्तै एमाले बन्ने,
केही न केही परिवर्तन आउने सम्भावना जुन थियो, जनवर्गको आशा जुन थियो, पार्टीभित्रका इमान्दार कार्यकर्ताहरूको जे आशा थियो, त्यो आशालाई ठप्पा लगाउने काम रोक्ने, त्यसलाई यो कुरालाई रोक्नका निम्ति त यो कदम चालिएको हो नि त, यो त जगजाहेर छ त
वामहरू पनि एक ठाउँमा आउने बाटो खुल्न सक्थ्यो होइन? भनेपछि यसमा के देशै खोल्दा अमेरिकाहरू, पश्चिमाहरू, भारतहरू नै लागेका हुन्,
होइन। यसमा त को को के के लाग्यो त्यो तपाईँहरूले खोजी गर्नुहोस् कि, तर तथ्यले के देखाउँछ त भन्नुहुन्छ भने शेरबहादुर देउवाको पार्टी नेपाली काङ्ग्रेसको पार्टीमा एजेन्डा त बनेको होइन र, त्यहाँ कुरा उठेको होइन र।
किन आउने कुरा?
अनि स्वयं चाहिँ नि देउवाले हाकाहाकी आएर किन आउने भनेर चाहिँ केपी ओलीलाई यो रोक्नुहोस् भनेर चाहिँ आदेश गरेको, निर्देश गरेको होइन र। यो तथ्यलाई चाहिँ नहेर्ने तपाईँहरूले।
भनेपछि एमाले अथवा केपी ओलीको चाहना मात्रै होइन यो, शङ्कर पोखरेलहरूको मात्रै चाहना होइन यो।
त्यही कुरा सत्तासँग अहिले नै भन्नुहोस् न, किन कसरी हुन्थ्यो त्यो हुँदै होइन नि। उनीहरूको आन्तरिक अन्तर्विरोध र त्यहाँ देखा परेका जटिलताहरू त छँदै
उहाँ आउँदा आफू नेतृत्वमा नहुने एउटा कुरा त भयो।
त्यो त छ। तर के भइदियो त भन्नुहुन्छ भने अहिले केपी ओली जुन दुईटा मेजर पार्टी चाहिँ सत्तामा जाने खालको जुन परम्परै थिएन यहाँ, जो लोकतन्त्रका लागि त्यो सही पनि थिएन, किनभने एकले गरेका गल्तीलाई अर्काले वाच गर्नु पर्थ्यो
एकातिर काङ्ग्रेस एमाले सरकार बनाउने, पूर्व राष्ट्रपति राजनीतिमा आउँछु भन्दा खबरदार आउनुहुन्न भन्ने।
होइन। यही विद्या भण्डारी आउँदै हुनुहुन्छ र एमाले भित्रको अन्तर्विरोध नयाँ ढङ्गले पुनर्संयोजित हुँदैछ भन्ने कुरालाई हेरेर नै केपी ओलीलाई अहिले प्रधानमन्त्री बनाइएको हो नि त। आरजुलाई अहिले राजनीतिमा यसरी ल्याउनु, तपाईँ अघि तपाईँलाई सङ्केत गरिनँ मैले भनेको, नेपालको राजनीतिलाई चाहिँ होइन, एक खालको अर्कै ढङ्गले लानको निम्ति।
भनेपछि यो आउँदो चुनावपछि त आर्जो प्रधानमन्त्री हुने बाटो खुल्ने पो देखियो त स्थिति त्यसो।
त्यो त अहिले नै केपी ओलीले भनिसक्नु भयो त, उहाँले के भन्नुभयो, अहिले 84 सम्मको मात्रै होइन नि, 84 पछि पनि कि त एमालेको सरकार बन्छ, कि त काङ्ग्रेसको बन्छ, कि त हामीको मिलिजुली बन्छ।
यो सदस्यता भनेको अहिले विद्या भण्डारीको सदस्यता रिन्यू नगर्ने विषय, स्टप गर्ने विषय राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय कारणहरूको पनि एउटा यसमा प्रतिबिम्ब छ।
स्वाभाविक हो नि, मूल कारण त आन्तरिकै होला, आन्तरिकै हुन्छ। तर यसमा त इन्ट्रेस्ट त अहिले आएर
कतिपयले मदन भण्डारी बन्ने हो कि होइन पनि भनेका होलान्, होइन? बन्ने हो त मदन भण्डारी भनेर
होइन। अहिले अब चाइनाको तपाईँको चाहिँ जुन विद्याजीले भ्रमण गर्नुभयो, चाइनिजहरूले जुन ढङ्गले हाइलाइट गरे, चाइनिजहरूले चाहिँ नि यसले के गरायो त भन्नुहुन्छ भने कति ठिक बेठिक हो त्यो।
त्यसपछि तिनीहरू त्रस्त भए,
अब चाइनिजहरूले अहिले के गर्दैछन् त भन्नुहुन्छ, नेपाललाई पनि पहिलाको परम्परागत जुन सम्बन्ध र हेराइ थियो त्यसमा त फेरबदल गर्न लागे।
उनीहरू पनि ओपन देखिसके, उनीहरू ओपनमा आए।
अहिले नै जुन घटना जुन घट्यो नि त, अब यहाँ चाहिँ नि अब पश्चिमाहरूको बढी चाहिँ नि चलखेल देखिसकेपछि उनीहरूले के गरे, आफ्नो इन्ट्रेस्टलाई चाहिँ नि प्राथमिकता दिन पुगे। जस्तो अहिले भारत र चाइनाको, जस्तो भारतमाथिको जुन करको
त्यो त देखियो। हामीले हाम्रो भूमि भनिरहेका छौँ, उनीहरूले बाटो भन्ने सहमति गरिसके, व्यापार गर्ने,
होइन, त्यो त यस्तो रह्यो नि त। अमेरिकीहरूको अहिले दबदबाले जुन अब अहिले चिन र चाहिँ नि भारतलाई एक ठाउँमा ल्यायो स्वार्थले।
उनीहरूलाई एक ठाउँमा ल्यायो, एक ठाउँमा ल्यायो।
अब उनीहरूको जो जुन आपसमा जुन जनसङ्ख्या छ, आपसमा जुन व्यापार हुन्छ, सामरिक दृष्टिकोणले पनि उनीहरूलाई एक ठाउँमा ल्यायो।
अब यसमा अब एकातिर विद्या भण्डारीलाई राष्ट्रिय राजनीतिमा आउनबाट रोक्ने, अर्कोतिर नयाँलाई छान्ने भनेर रवि लामिछानेहरूलाई बोक्ने पनि त देखियो नि त यहाँ, होइन?
अनि यो त पुराना राजनीतिक शक्ति र दलहरूप्रतिको तिनीहरूको नेता र उनीहरूको व्यवहारप्रतिको वितृष्णा थियो क्या आम पब्लिकमा धेरै नै, होइन? त्यो वितृष्णाको उपज हो क्या यो, त्यो ठ्याक्कै उनीहरूले प्रयोग गरे।
यिनीहरू आफैमा चाहिँ केही होइनन्।
यो चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा राजनीतिक शक्ति जन्मनुभन्दा अगाडि त्यसका छालहरू उठ्ने र त्यसको प्रतिक्रियाहरू आउने गर्छ क्या। यो प्रतिक्रियाको राजनीति हो। जस्तो अब पहिला चाहिँ नि 46 साल आउनुभन्दा अगाडि माले पार्टीले त्यतिखेर जनपक्षीय उम्मेदवार सहितको एउटा चुनावलाई प्रयोग गर्नुभन्दा अगाडि चाहिँ नि अब विद्रोहको रूपमा, प्रतिक्रियाको रूपमा नानीभैया दाहालहरूलाई, पौती चौधरीहरूलाई पनि जिताउने काम त गर्यो, तर त्यो त एउटा राजनीतिक शक्तिको रूपमा त आएन।
43मा भनेपछि यो चाहिँ आवेगको परिणामहरू हुन् यो नयाँ शक्ति भनिएका,
अब त्यस्तै लाग्छ मलाई। तर अब के चाहिँ हो भन्नुहुन्छ भने युवा अनुहारहरू होइन, युवा विचारहरू बोकेर आउँदाखेरि त्यसलाई प्रोत्साहित गरेको पनि हो नेपाली जनताले। तर त्यो स्थायी समाधान
अथवा यी अब परम्परागत शक्तिहरूलाई सच्चे हो है भनेर खबरदारी गरे पनि हुनसक्छ नि।
चुनौती दिया हो, अलिकति चेतावनी दिया हो, सूत्र बनेर सन्देश दिया हो, त्यो त हो त। तर एउटा कुरा चाहिँ थियो क्या, जब यो रासोपा बन्दै थियो त्यो बेलामा, तपाईँलाई यो सन्दर्भ पनि सुनाउँला, एकजना एमालेको चाहिँ पृष्ठभूमिबाट त्यहाँ गएको नेताले मलाई के भन्नुभएको थियो अरे, तपाईँ जस्तो मान्छे आइदिए हुन्थ्यो यो आन्दोलनमा, यो चुनावमा भन्नुभएको थियो।
सङ्कट भनिदिनुहोस्, मेरो समय अब।
मैले भने यो सम्भावना छैन भनेर भने, के हो तपाईँहरूका विचारहरू, के हो दृष्टिकोण, के हो एजेन्डा, मुद्दा, होइन, आधारभूत विषयहरूको मुद्दा के हो त राजकीय प्रणालीकै सन्दर्भमा, अर्थतन्त्रको बारेमा, विदेशी सम्बन्धमा भनेर सोद्धाखेरि के भन्नु भने बसेर कुरा गरौँ भनेर भन्नुभयो। तर त्यही बेलामा उहाँहरूलाई के सङ्कट अनुभूति भएको थियो भने यो प्रतिक्रियाको राजनीतिले, प्रतिक्रियाको भावनाले मत त आउँछ, जित्न त जितिन्छ, तर दीर्घकालीन ढङ्गले नेतृत्व जान जान त्यो विचारको हिसाबले रणनीतिक गन्तव्य र नेतृत्वको प्रश्नमा पनि उहाँहरू अन्यलतामा हुनुहुन्छ।
रणनीतिक गन्तव्य चाहिँ तय गर्नलाई
र त्यतिखेर के भन्नुभएको थियो भने उहाँहरूले यहाँ चाहिँ नि रवि लामिछानेका दुईवटा कमजोरीहरू छन्, एउटा नैतिकताको छ प्रश्न छ, अर्को आर्थिक प्रश्न छ। यी प्रश्न आएका दिन चाहिँ हामीहरूलाई चाहिँ नेतृत्व चाहिँ ठिक ढङ्गले जान नसक्ने अवस्था पैदा हुन्छ र त्यो बेलामा असल मान्छेहरूको चाहिँ जरुरी पर्छ भनेर पहिल्यै त्यसको निर्माण गर्न लागेका नीति प्रमुख, नीति विभागका प्रमुख, अर्गनाइजेसन प्रमुखहरूको भनाइ त्यो थियो।
त्यति बेलै पूर्वानुमान थियो त्यो कुरा। अहिले
हेर्नुहोस् त कति दूरगामी प्रभाव पार्ने खालको कुरा गर्नुभएको रहेछ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि तपाईँलाई।
हवस् त, यहाँलाई पनि धन्यवाद विचारहरू प्रस्तुतिको लागि।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।